माइतीघर मण्डलामा तपाईँहरू कुलमान घिसिङलाई सरकारले फाल्ला गरेर आउनु भएको छ नि, कुलमान घिसिङलाई फाल्ने निर्णय गरेकै छैन सरकारले, सोध्नै नपाउने भएको छ नि, किन यसरी तपाईँहरू बारम्बार आन्दोलन गर्नु भएको छ?
हजुर हजुर। ए धन्यवाद तपाईँलाई। होइन, फाल्ने निर्णय गरेको छैन भनेर कुलमान घिसिङको जसरी ल्याएर नेगेटिभ कुराहरू यिनीहरूले गर्छ नि, यिनीहरूले फाल्ने टाइपको मान्छे हो। यहाँ यतिको होसियारी र सतर्कता हामीले अप्नाएनौँ भने छ नि, ए फुत्त पारेर यो देशलाई उहिले नै 12 घन्टा फेरि लोड सेडिङ गराउने सरकार हो यिनीहरू।
जस्तो कुलमान घिसिङ सरकारको मेम्बर हो नि त, उसलाई सरुवा गर्नु, बढुवा गर्नु, फाल्नु तान्नु सरकारको कर्तव्य होइन र?
यो विश्वास छैन। होइन, अब यस्तो छ, अब उहाँप्रति नै हामी किन चाहिँ अहिले अलिकति सतर्कता छौँ भने साँच्चीकै कुलमान घिसिङको नेतृत्व उहाँले जसरी आफ्नो चाहिँ प्राधिकरणमा आफूले चाहिँ त्यो सिस्टम मिलाएर बस्नुभयो नि, साँच्चीकै सिस्टम मिलाउँदाखेरि 18 घन्टा चाहिँ मान्छे अँधेरोमा बस्नु पर्दैन रहेछ। उज्यालो मान्छेलाई उज्यालो कस्तो हो भन्ने कुरा तपाईँलाई थाहा छ नि। अहिले भर्खर हामी अन्धकारमा भयो भने कहाँ के पुरै हुन्छ है, तर उज्यालो आएपछि हामीले अर्कै संसार देख्छौँ। त्यो संसार ल्याइदिएको मान्छे छ नि, तर यति धेरै हामी आशावादीमा बसिरहेका छौँ होइन, तर भोलिको डेटमा साँच्चीकै फेरि त्यो अन्धकारमा हामीलाई लाँदैन कि भन्ने खालको एउटा त्रास छ क्या। त्यो त्रासले गर्दाखेरि यो चाहिँ केही भयो कि भन्ने चलायो भने अब हामी छोड्दैनौँ भन्ने टाइपको चाहिँ हो।
कुलमान घिसिङ जस्तो व्यक्तिलाई चाहिँ हलचल गर्नु भएन, उनलाई केही पनि काम गर्न दिनु पऱ्यो भने तपाईँहरूको चाहिँ एउटा धारणा।
होइन, उहाँलाई काम गर्ने ठाउँमा काम गर्न दिनुहोस् है। क्या यहाँ जे जे पनि हुनसक्छ, व्यापारीको चलखेल हुनसक्छ होइन। हिजो इन्भर्टर व्यापारीले इन्भर्टर कति बेच्यो होला होइन, त ब्याट्री कति बेच्यो होला होइन। त्यो व्यापारीको इसारामा यो देश चल्दाखेरि हामीले चाहिँ साँच्चीकै मैले राउटे बस्तीलाई तल गिराउनु खोजे होइन, त्योभन्दा कममा हामीलाई राखियो क्या। अब साँच्चीकै हामी त्यो हिसाबले चाहिँ अगाडि बढ्दैनौँ। हेर्नुहोस्,
जस्तो राज्य, एउटा सिङ्गो राज्यले के काम गर्छ, के कानुन बनाउँछ, के संविधान बनाउँछ भन्ने कुरा राज्यको मातहतमा रहन्छ। जस्तो तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, तपाईँको आन्दोलनले कुलमान घिसिङलाई हटाउनु नहटाउनु भन्नेको निर्णय गर्न सक्ला र?
हामीले त्यो भन्न आएको होइन। हेर्नुहोस् है, हामी एकदम सचेत नागरिक हौँ है, देशलाई माया गर्ने नागरिक हौँ होइन। र साँच्चीकै यहाँ कसले कति काम गर्यो भनेर कामकै अर्थले गर्दाखेरि आज कुलमानको पछाडि यति धेरै जनता रहेछ र साँच्चीकै बालेनको पछाडि पनि यति जनता रहेछ। त्यही जनता हो जसले कामको आउटपुट राम्रो भेटेपछि हामीले उहाँहरूको हाई हाई गरेको हो र कसैलाई यहाँ अनुहार रूप हेरेर हाइट हेरेर हाई हाई गरेर आएको होइन। र यिनै नायक हो जसले अब यो देशलाई पनि हाँक्छ। र मेरो सुझाव कुलमान घिसिङलाई के हो भने साँच्चीकै जनताले अब कुलमान घिसिङलाई फेरि अर्को हाकिम बनाइदेऊ न भनेर आउँदैन होइन, र उहाँलाई फेरि 5 महिना अरू थपिदेऊ न भनेर हामी आउँदैनौँ क्या। अब उहाँ के हो, अब हाम्रो आह्वान चाहिँ यहाँ अनेकले अनेक तर्क देला, छुट्टै कुरा हो होइन। तर मेरो तर्क चाहिँ अब तपाईँ आउनु पर्यो, साँच्चीकै नेपालको राजनीतिलाई पनि सम्हाल्नु पर्यो। साँच्चीकै लिकेजहरूलाई टाल्दै गर्दाखेरि आज विद्युत प्राधिकरणमा हिजो अन्धकारमा 18 घन्टा बसेको यो नेपालीलाई अन्धकारमा राखेको र आज विद्युत चाहिँ निर्यात गर्नु पनि पुग्दो रहेछ र विद्युतबाट चाहिँ फाइदा लिनु पनि हुँदो रहेछ। अहिले धेरै ठुलो धनराशि पनि जम्मा भएर बसेको छ। यो गिद्धीहरूको आँखा ठ्याक्कै त्यहाँ पनि गएको हुनसक्छ, किनभने 4 महिना 5 महिना यो मान्छेलाई हटाइदिनु पाएदेखि साँच्चीकै अब त्यो विद्युत प्राधिकरणको धनराशि हामीहरूले चाहिँ कब्जा गर्नु पाउँछौँ कि क्या हो भनेर मुख सुकेर बसेको बुवासाहरूले यो डिसिजन चाहिँ गरेको पनि हुनसक्छ। यहाँ धेरै कुराहरू अगाडि आउन सक्छ हेर्नुहोस् है।
जस्तो तपाईँले यो आन्दोलन गर्दै गर्दाखेरि यदि सरकारले कुलमान घिसिङलाई हटाइ नै हाल्यो भने के गर्ने, के गर्ने?
होइन, अब तपाईँको 62-63मा साँच्चीकै यो देशले गणतन्त्र प्राप्त गर्यो, के कारणले गर्यो त? साँच्चीकै अति अति अत्याचार भइसकेपछि जनता पुरै उर्ल्यो र आयो। अब भोलि यिनीहरूले यसो गर्यो भने अहिलेको यो जमातको तपाईँको मिडियालाई सबैभन्दा धन्यवाद हामीले दिनुपर्छ, किनभने यो चिज भनेको तपाईँले सही सम्प्रेषण जान्छ, जसले चाहिँ उहाँहरूलाई थाहा नभएको कुरा अब थाहा हुँदै गयो। सो त्यसले गर्दाखेरि अब टोलबाट, गाउँबाट, बस्तीबाट अब आफ्नो देशको बचाउको निमित्त तपाईँहरू पनि एकचोटि आइदिनु पर्यो हामीसँग सहकार्य गर्नको लागि।
मैले अर्को कुरा तपाईँले थपेँ, जस्तो अहिले 74 वर्षपछि राजा ज्ञानेन्द्रले केही कुरा बोल्दै गर्दाखेरि फेरि राजा पनि आउनुपर्छ भनेर एक थरी मानिसहरू अथवा एक हुल मान्छेहरूले भन्दै गर्दा तपाईँलाई के लाग्छ, राजा ल्याउनु ठिक छ अथवा यही व्यवस्थालाई सुधार्नुपर्छ? तपाईँको भनाइ के छ?
मेरो भनाइ त त्यो तर्फमा म जाँदिनँ, त्यो तर्फमा जाँदिनँ क्या। उहाँहरू टेस्टेड पिरियड हो नि त, यहाँ जातको राजाले होइन क्या, कामको राजाले अब यो देश बनाउनु पर्छ भन्ने मेरो मान्यता हो क्या।
होइन, तपाईँ अब धेरै सामाजिक अभियन्ता हुनुहुन्छ, धेरै कुरा जान्नु भएको छ नि, हजुरलाई अझ बौद्धिक व्यक्ति हो। जस्तो राजावादी आउनुपर्छ भने एक समूह छ, सरकार यही ठिक छ अर्को समूह छ, तपाईँको भनाइ के? जस्तो तपाईँले यही व्यवस्थामा हामी देश सुधार्न सक्छौँ, आर्थिक शान्ति समृद्धि गर्न सक्छौँ भन्नुहुन्छ, र यो काम चाहिँ राजा आउनुपर्छ के भन्नुहुन्छ?
होइन,
केही न केही त थोरै।
सबैभन्दा पहिला व्यवस्था ठिक छ क्या, यिनीहरूको अवस्था ठिक नपारेको हो क्या। त्यो व्यवस्थालाई लागू राम्रोसँग नगरेर सबै लुटको धन्दा मचाउनु गएको हो, व्यवस्थालाई धोती लगाइदियो कि यिनीहरूले, कुरा बुझ्नु भएन। त्यही भएर हामीलाई यो अवस्थामा तपाईँले रामायण पढाए जस्तो व्यवस्था पढाएर तपाईँलाई हिजो बेलुका भोट माग्नुभन्दा अगाडि यिनीहरूले दुनियाँ खालको हामीलाई यो कुरा गर्छ र हामीसँगबाट भोट लियो र पर्सिको दिन उनीहरू त्यहाँ के त लुट्नको लागि चाहिँ मिटिङ बस्छन् क्या। र देश त भ्रष्टाचारले पुरै थलिएको कारण त्यही नै हो क्या। त्यसले गर्दाखेरि राजा आउँदा पनि यो देश बन्ने हो भने 205 वर्ष राजाले यो देश चलाएको हो क्या। त्यो बेलामा के नबनाएर के हेरेर बस्या त? साँच्चीकै साउदी अरबमा पनि राजै थियो, कतारमा पनि राजै थियो, युकेमा पनि राजा। त्यस्तो विकसित मुलुकलाई साउदी अरबको त्यो बालुवाको थुप्रो 52 सालमा नेपालीहरू अत्याधिक गएको हो त्यहाँ 52-53 सालबाट। त्यो बालुवाको थुप्रोलाई अहिले विश्वको नमुना देश बनाइदिइसक्यो त्यो राजाले क्या। अनि यो राजाले यो देशलाई के बनायो त? यो देश जम्मा 5 वर्ष लाग्छ भनेको छु मैले बनाउनु क्या। तपाईँ जाँगरिलो मान्छे आउनुहोस्, 5 वर्षमा यो देश बालेन जस्तो मान्छे सबैको लिकेज मात्र चाल्नु, भ्रष्टाचार क्या। 1 अरब कुना कहीँनिर छुटेको छ भने, त्यो बजेट तोकिएको छ भने त्यो 1 अरबको 25 करोड मुस्किलले त्यहाँ पुग्छ, बाँकी 75 करोड चाहिँ यिनीहरूले भ्रष्टाचारले हानिदिएको छ। अनि देश कसरी बन्छ भने क्या?
यहाँको भनाइ पनि के हो भने तपाईँ न राजा पक्ष न सत्ता पक्ष, देश बनाउनु पर्छ भन्ने विकास गर्नुपर्छ।
देश बनाउनु पर्छ। म मेरो राजावादी साथीहरू पनि हुँदो रहेछ, माओवादी साथीहरू हुँदो रहेछ है। कङ्ग्रेस एमाले भनेर यहाँहरूले जसरी आफ्नो घरलाई काङ्ग्रेसमय एमालेमय बनाउनु भएको छ, तर मैले चाहिँ के सोचेको छु भने यहाँ देवत्वकरण गरेर यो देश बन्ने होइन, भित्तामा राखेको पोस्टरले पनि यो देश बन्दैन। देश बनाउनलाई रोडमा आउनुपर्छ, विकासमा आउनुपर्छ, अनि मात्रै यो देश बन्छ।
तर यहाँहरूलाई कतिपय राजनीतिक दलहरू, कतिपय समाजवादी के भनेका छन् भने तपाईँहरू अब आउनु पर्यो, राजा ल्याउनु पर्यो भने तपाईँले बारम्बार भएको छ भने तपाईँलाई थाहा छ, तपाईँहरू कसरी भएन है, अब तपाईँले आउनुपर्छ, राजा ल्याउनु जनताको आक्रोश तपाईँहरूले हुन्छ नि त।
तपाईँ राजा पार्टी अलि प्रति अलि बढी नै सिरियस हुनुभएको छ, ठिक छ, तपाईँले सोध्नु पाउनुहुन्छ र राजावादीका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सोध्नुहुन्छ र यो प्रति पनि तपाईँले बोलिदिनुहोस् न दाई भनेर भन्नुहुन्छ होइन। मैले ल्याउँदिनँ पनि भन्दिनँ, जहाँ पनि भन्दिनँ र जनताको स्वेच्छाले राजा ल्याएर राख्दाखेरि म विरोध पनि गर्दिनँ। म त्यो टाइपको मान्छे होइन।
यस कि नो त होला नि।
मैले त अहिले ठ्याक्कै यस पनि भन्दिनँ, नो पनि भन्दिनँ यो कुरामा होइन। र म अलिक बढी चाहिँ नोमै छु है। म चाहिँ जातको राजा होइन, कामको राजा ल्याउनु पर्छ। राजै बनाउनु पर्यो भने राजनीतिक धारमा बालेनलाई पनि तिमी प्रधानमन्त्री बन्नुपर्छ यो देशको, सबै जनताले तिमीलाई प्रधानमन्त्री बनाउनुको लागि तयार भएर बसेको छ भन्छ। अब यो केटाकेटी खेल्दैछ, बालेनलाई प्रधानमन्त्री कसले बनाइदिने? यहाँ राजनीतिक फिल्डमा आउनु पर्यो बालेन पनि लड्नलाई क्या। र यो यिनीहरूसँग चाहिँ डिबेट गर्नु पर्यो, जुझ्नु पर्यो, झगडा गर्नु पर्यो र अत्याधिक भोट ल्याउनु पर्यो। अनि बल्ल चाहिँ केपी ओलीलाई लेखेको त्यो स्ट्याटस अनि डोनाल्ड ट्रम्पलाई लेखेको स्ट्याटस अनि मिल्दोजुल्दो हुन्छ। अहिले उहाँले आह्वान गरेको छ, तर अत्याधिक खोइ त हामी त रेडी भएर बसेका छौँ त उहाँहरूलाई चाहिँ प्रधानमन्त्री राजा सबै बनाउनलाई, तर कामको राजा बन्नु पर्यो, अब जातको राजा चाहिँ होइन।
अब अन्त्यमा तपाईँहरू नेपाल मात्र होइन, संसारको एउटा रुल चाहिँ के छ भने जति विरोध आन्दोलन हिंसा हत्या भए पनि लास्ट आएर जनताको बिचबाट अगाडि बढ्नुपर्ने हुन्छ। उसो विरोध गर्दै गर्दा अब यी दलहरूलाई तह लगाउनु तपाईँ जनताको बिचमा कहिले जाने?
होइन। अब दलहरूलाई तह लाउनको लागि यहाँ विभिन्न दलहरू आइसक्नु भएको छ होइन। र अब म चाहिँ एकदमै न्युट्रल मान्छे हुँ, कुनै दलमा आबद्ध छैन है, र आबद्ध हुन चाहन्न। मेरो टेस्टेडमा छ दलहरू है, टेस्टेडमा छ होइन, र उहाँहरूलाई टेस्ट गर्दैछु होइन। तपाईँको दलभित्रमा पनि राम्रो राम्रो व्यक्तिलाई निकाल्ने मान्छेहरू त्यहाँ घुसिएको छ कि, त्यसले पनि त भोलि त्यो दललाई बिगार्ला नि त होइन।
जस्तो नयाँ दल र पुरानो दलले दुइटैले मिसन 84 भन्दै गर्दा तपाईँको दृष्टिकोणमा के हो मिसन 84?
अब मिसन 84 भनेको एकदम ठुलो यो छ होइन, र सबैले ताकेर बसेको कुरा पनि हो, किनभने यो एउटा रिजल्ट आउने नै मिसन 84मा हो। तपाईँले यसलाई फाल्ने उसलाई फाल्ने यहाँ जति भुगे पनि केही हुनेवाला छैन। त्यो मिसन 84मा चुनावमा लडेर आइसकेपछि त्यसैले भुग्ने कुरा हो, उसैले गर्ने कुरा हो। सो त्यसले गर्दाखेरि मिसन 84 चाहिँ यहाँ अब एकदमै त्यसको लागि चाहिँ सम्पूर्ण जनताहरूलाई यही मिडियाबाट म आह्वान गर्न चाहन्छु, तपाईँले बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर पनि हुँदैन, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछु भनेर पनि हुँदैन, हर्क सम्पाङलाई प्रधानमन्त्री बनाउँछु भनेर पनि हुँदैन। अब पुरानो शक्ति भनेर बसेको छ जो नेपाली कङ्ग्रेस, एमाले, माओवादी, तिनीहरूसँग लड्ने खालको क्षमता त्यो हात हतियारसहित लिएर तपाईँ आउनुपर्छ चुनावमा, जसले जनताले अत्याधिक भोटले तपाईँलाई 110 सिटको मालिक बनाउँछ अनि तपाईँ बन्नुहुन्छ प्रधानमन्त्री। तपाईँको सेटअपमा चाहिँ चल्छ यो राजनीति त्यो बेलामा चाहिँ। अब त्यसको लागि तपाईँले मेकानिजम अहिले नै सेटअप गर्नुपर्छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँहरूले अब यो पुरानोबाट केही पनि बन्नेवाला छैन र कङ्ग्रेस एमाले प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने, पटक पटक प्रधानमन्त्री हुने, 52 सालदेखि शेरबहादुर देउवालाई प्रधानमन्त्री हेरेको अहिले 81मा पनि पालो कुरेर बसेको छ भने के का लागि त यो देशको लागि ऊ प्रधानमन्त्री? मैले भन्नु खोजेको चाहिँ एउटा मान्छेले सयौँ फिल्म खेल्छ, तर त्यो मान्छे कहिल्यै हिरो भनेर साबितै हुँदैन, एक्टरै हुँदैन क्या। एउटा केटो आउँछ, एउटा फिल्म खेल्छ, एक घन्टाको रोल मतलब सर्टमा उसले चाहिँ पुरै फिल्म नै सुपर डुपर बनाइदिन्छ। भनेको अर्थ त्यो क्यारेक्टर चाहिँ त्यस्तो हुनु पऱ्यो कि त्यस्तो खालको क्यारेक्टर हामीलाई चाहियो। र पछिल्लोचोटिमा आएर आशाको पात्र बालेन पनि हो, साँच्चीकै नयाँ नयाँ मिलाएर खुल्याउने पनि होइन, एकअर्काको कुरा काट्ने पनि होइन, सबैजना मिल्न सक्नु पर्यो। के के कुरामा मिल्न सक्दैन त्यो कुरामा टेबल गर्नु पर्यो उहाँहरूले। र तपाईँलाई चाहेको जनता हामी यहाँ रेडी छौँ, तपाईँहरूको प्रोटेक्सन हामी गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू लगभग लगभग धारमा तपाईँहरू आइदिनु भयो भने एउटा पार्टी भएर आउनुहोस्, जो 10वटा पार्टीलाई एउटै पार्टीले हान्न सक्छ। मैले भनिसकेँ यहाँ 100जना मान्छेले पनि केही गर्नु सक्छ, एकजना एक सर्ट त्यो डाइलेक्ट पनि कहिलेकाहीँ त्यो फिल्मलाई फुल हिट बनाइदिन्छ। त्यस्तै लागि त्यो साथीहरू बनेर एक आइदिनु पर्यो। जहाँसम्म लाग्छ पछिल्लोचोटि अब रासोपा आएको छ, रासोपा आएको छ होइन। र मैले एउटा चाहिँ के हो भने रासोपाभित्र पनि धेरै कुराहरू गर्नुपर्ने होला तपाईँहरूले, र त्यहाँ पनि अवसरवादी साथीहरू होला, लिकेज होला, साँच्चीकै विद्युत प्राधिकरणमा जे छ, को चाहिँ एमालेबाट छिर्या होला, कोही काङ्ग्रेसबाट छिर्या होला, कोहीले पद पाउँछु भनेर हरेक कुरा छ। त्यो कुरालाई सबै कुरा क्लियरिफाई गरेर त्यहाँ चाहिँ दुध जस्तो सेतो बनाउनु पर्ने छ। र तपाईँहरूले साँच्चीकै त्यस्ता खालको व्यक्तित्वहरू पनि ल्याएर टेबल गरेर आउनु पर्यो। आइसकेपछि 84को लागि एकदम तपाईँहरू रेडी भएर आउनुहोस्। जनताले जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउँछु भनेर हामी बसेका छौँ। हेर्नुहोस्।
Thank you so much sir.